Driven by Tiago.ev.
सुनिन्छ। दर्शकवृन्द नमस्ते, प्राईम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। प्रधानमन्त्री केपी शर्मा ओली भर्खरै आफ्नो 27 सदस्यीय टोलीसहित चीन प्रस्थान गर्नुभएको छ र उहाँ त्यहाँ साङ्घाई सहयोग सङ्गठनको 25औं शिखर सम्मेलनमा सहभागी हुनुहुनेछ र यो सम्मेलनमा उहाँको सम्बोधनको पनि कार्यक्रम रहेको छ। विश्वका विभिन्न देशका राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू यो सम्मेलनमा सहभागी हुँदैछन् र मूलतः नेपालको प्रतिनिधित्व कस्तो हुन्छ, नेपालले कस्ता मुद्दा उठाउँछ र यसमा पनि अझ जो बल्झिएको लिपुलेख प्रकरण छ यो मामिलामा के हुन्छ भन्ने सबैको चासो छ र आज हामी यिनै विषयमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति परराष्ट्रविद एवं चीनका लागि नेपालका पूर्व राजदूत टंक कार्की हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
Thank you.
अब प्रधानमन्त्री केपी शर्मा ओली भर्खरै केही बेर अगाडि मात्रै आफ्नो टोलीसहित चीन प्रस्थान गर्नुभएको छ। जो यो 25औं शिखर सम्मेलन छ साङ्घाई सहयोग सङ्गठन भनेर, यो सम्मेलनमा हाम्रो प्रतिनिधित्व, हाम्रो भ्रमण कतिको महत्त्वपूर्ण छ र यसबाट यहाँको अपेक्षा के छ?
साङ्घाई कोअपरेसन अर्गनाइजेसन जुन छ त्यो नामैले यो बढी राजनैतिक प्रकृतिको भन्दा नि हैन सहयोग सङ्गठन, आर्थिक प्रकृतिको सङ्गठन हो। यसले मूलत तीनटा क्षेत्रमा काम गर्छ हैन, सुरक्षाको क्षेत्रमा, आर्थिक क्षेत्रमा र सांस्कृतिक आदान प्रदानको विषयमा तीनटा उद्देश्यहरू परिपूर्ति गर्नको निम्ति त्योसँग संलग्न रहेका मुलुकहरूको बीचको आपसी सहयोगलाई प्रवर्धन गर्ने संरचना हो। यसका तीन किसिमका सदस्य छन्। यसमा एउटा फुल मेम्बर सदस्य, पूर्ण सदस्यताको हैसियतमा रहेका सदस्यहरू, सदस्य राष्ट्रहरू, दोस्रो चाहिँ अब्जर्भर हैन पर्यवेक्षकहरू र तेस्रो चाहिँ डायलग पार्टनर। हामी त्यो सङ्गठनात्मक प्रणालीभित्रको तेस्रो श्रेणीका सदस्य हौँ, डायलग पार्टनरहरू मात्रै हौँ। त्यसले गर्दाखेरि तर यो सङ्गठन आफै विशेष गरेर पहिले त सुरुमा त यो चीन, रुस लगायत यो सेन्ट्रल एसियाका मुलुकहरूको संलग्नता रहेको संरचना हो। तर पछि विस्तार हुँदै जाने क्रममा इरान, भारत, पाकिस्तान जस्ता मुलुक अनि नेपाल जस्ता मुलुक पनि यसमा हामी सामेल भयौँ। अहिले यो प्रधानमन्त्रीको जुन भ्रमण छ त्यो भ्रमणलाई त्यसको त्यो नेचर अनुरूपका नेपालको मौजुदा अवस्थालाई मध्यनजर राखेर सेक्युरिटीमा, अर्थतन्त्रमा, सांस्कृतिक आदान प्रदानबाट लाभ लिन सकिने पर्याप्त ठाउँहरू छन्। अब यो सङ्गठनको चाहिँ अर्को एउटा राजनैतिक चरित्रमा हेर्नुहुन्छ भने यो सङ्गठनमा संलग्न रहेका सबै मुलुकहरू अहिले दुनियाँमा विकसित भइरहेको बहुध्रुवीय विश्व व्यवस्थाका पक्षधर, यिनीहरू डिफेन्डर पनि हुन् र प्रोमोटर पनि मुलुकहरू हुन्। सबैजसो मुलुकहरू होइन, नेपाल लगायत हामी सबै नै होइन बहुध्रुवीय विश्व व्यवस्थाका पक्षधर मुलुकहरू हौँ होइन। त्यसले गर्दाखेरि अहिले जुन चेन्जिङ एउटा ग्लोबल कन्टेक्स्ट छ, अब करिब करिब मल्टिपोलर वर्ल्ड भने त त्यो अब त्यसले दिशा ग्रहण गरिसकेको छ, त्यो अन्तिम निष्कर्षमा आउन मात्रै बाँकी छ होइन, त्यो settle down, final settle down हुन बाँकी छ, त्यसको स्वरूपहरू निर्धारण गर्न बाँकी छ। तर the world is heading towards that direction होइन। अब त्यो बेरोकटोक अब स्वयं होइन अहिलेसम्म यो बिचको अवधिमा भन्नुहुन्छ भने 1990 यता होइन एकल ध्रुवीय विश्व व्यवस्थाको एकल होइन शक्तिको रूपमा विकसित भएको अमेरिका समेत यो बहुध्रुवीयताको लाई एक्नोलेज गर्न पुगिसकेको छ होइन। त्यसले गर्दाखेरि अब it is होइन common understand, global common understanding जस्तो भइसकेको छ। खालि यसलाई फाइनल टच दिन, यसलाई अन्तिम थिग्र्याउन बाँकी छ। अब एउटा के छ भन्नुहुन्छ भन्दाखेरि साङ्घाई कोअपरेसन जुन छ त्यो आफै यो ग्रेटर होइन परिवर्तनको, मैले अघि नै भनिहालेँ, यो डिफेन्डर पनि हो र त्यसको प्रमोटर पनि हो। त्यसले गर्दाखेरि त्यो विश्व प्रणाली, चेन्जिङ विश्व प्रणालीबाट लिने लाभहरूको निम्ति अब हाम्रो जस्तो मुलुकको निम्ति अरू विशेष कुरो भन्दाखेरि हाम्रो आर्थिक उन्नयनमा हैन बाह्य सहयोगलाई प्राप्त गर्ने र आफ्नो स्वतन्त्रता सार्वभौमिकताको हैन संरक्षण गर्नमा त्यसलाई र आफ्नो हाम्रो आफ्नो हैसियतबाट हैन ग्लोबल कम्युनिटीको उन्नयनको निम्ति के गर्न सकिन्छ आफ्नो हैसियतबाट त्यो कन्ट्रिब्युसन गर्ने हो।
अब यो साङ्घाई कोअपरेसनको यो किसिमको बैठकमा विगतमा नेपालले खासै महत्त्व दिएको देखिँदैन, पहिला हाम्रो सहभागिता पनि छैन, तर यसपटक राष्ट्रपतिलाई निम्तो आएको हो, प्रधानमन्त्रीज्यू जानुभएको छ। विगतमा महत्त्व नदिने तर यसपटक प्रधानमन्त्री आफै जाने नेपालको प्रायोरिटी जो मूल्याङ्कन छ यसलाई कसरी हेर्नुहुन्छ?
होइन, पहिलो कुरो त अब पहिला भनेको धेरै अगाडिको कुरोकानीहरू भनेको हामी त डायलग पार्टनर पनि थियौँ सुरुको कालखण्डको कुरोकानी गर्ने हामी खालि निम्तालु मात्रै थियौँ होइन। अहिले नै पनि 20वटा मुलुकहरू र 10वटा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले भाग लिँदैछन् होइन। त्यसमा यस्ता निम्तालु भएर पनि हामी गएका हौँला अगाडि होइन। हामी यो डायलग पार्टनर पनि हिजो अस्ति थोरै मात्रै समय भएको छ। अघि नै मैले भनिहालेँ त्यो सङ्गठनात्मक स्वरूपमा हाम्रो प्राथमिकता भनेको तेस्रो ग्रेडको हो होइन, फुल मेम्बर, अब्जर्भर र डायलग पार्टनर। त्यसले गर्दाखेरि पनि आफ्नो त्यो हैसियतको कारणले गर्दाखेरि हाम्रो त्यति बाक्लो सक्रिय उपस्थिति हुन सकेन होला। जेसुकै होस् हामी त्यो प्रोसेसमा अहिले प्रवेश गरेका छौँ।
कि भूराजनीतिको प्रभावले हामीले हिजोका दिनमा हाम्रो सहभागिता नगरेको हो?
होइन, त्यो एउटा के भने त्यसको अब उतिखेरको भनेको जतिखेर यो इनिसिएटिभ भयो त्यो करिब करिब एकल ध्रुवीय विश्व व्यवस्थाको होइन त्यो अवस्थामा बनेको हो त्यो। त्यस्तो अवस्थामा पनि बहुध्रुवीयताका या एकल ध्रुवीय विश्व व्यवस्थाका दबावबाट पृथक रहन चाहने, क्षेत्रीय सहयोगलाई प्रवर्धन गर्न चाहने शक्तिहरूको एउटा भित्रभित्रै एक किसिमको उकुसमुकुस थियो। त्यो उकुसमुकुसभित्र एउटा यो संरचना बनेको होइन, एउटा अल्टरनेटिभ अर्गनाइजेसन बनेको हो। अब हामी चाहिँ सायद हामीले इफोर्ट्स गरेको भए, त्यही प्राथमिकतामा राखेर गरेको भएदेखि सम्भवतः हामी अलिक अगाडि नै सामेल पनि हुन्थ्यौँ होला। तर एकल ध्रुवीय त्यो विश्व व्यवस्थाका कतिपय दबावहरूभित्र रहेर पनि हामीले होइन यथोचित प्रयत्न नगरे, त्यो प्राथमिकतामा नगरे यसको महत्तालाई होइन आफ्नो पक्षमा ल्याउन सकिन्छ। हामी हाम्रा जस्ता साना मुलुकहरूले भने त अन्तर्राष्ट्रिय यस्ता संरचनाहरू जुन छन् होइन, ती संरचनाहरूमा जति सक्दो बाक्लो उपस्थिति हाम्रो हुन्छ त्यति बढी लाभ लिने हो। त्यसको खालि पोलिटिकल एलाइनमेन्टको रूपमा मात्रै होइन, त्यसको आर्थिक लाभहरू होइन, खास गरेर हामी इकोनोमिक डिप्लोमेसी भन्छ, त्यो इकोनोमिक डिप्लोमेसीका फाइदा लिन पनि यस्ता संरचनाहरूमा हाम्रो संलग्नता चाहिँ जरुरी थियो। जेसुकै होस् ढिलो भए पनि हामी यसमा संलग्न भएका
जस राष्ट्रपतिलाई निमन्त्रणा आएको भए पनि प्रधानमन्त्री जाँदा फरक पर्दैन।
होइन। त्यो त केही त्यो जसले गए पनि मुलुकको प्रतिनिधित्व गर्ने हो, व्यक्तिको कुरोकानीहरू होइन। हाम्रै रहेका संस्थाहरूको पनि होइन, प्रधानमन्त्री त्यो संस्था र यतापट्टि के राष्ट्रपति संस्थाका कुन चाहिँ घटी बढी भनेर त्यतातिर माथापच्चिसी गरिराख्नु जरुरी चाहिँ
हाम्रो राष्ट्रपतिले सहभागिता नजनाउनु कतै अपमान जस्तो हुँदैन?
होइन होला।
निम्तो त राष्ट्रपतिलाई आएको, राष्ट्रपति जानुपर्ने होइन,
त्यस्तो नै अब राष्ट्रपतिका आफ्ना अब के के कन्सटेन्ट रह्यो होलान् होइन, केही समस्याहरू रह्यो भने त्यसले होला होइन, कता मिलाउनु पर्ने भन्ने कुरो कारणले गर्दाखेरि जेसुकै नै प्रधानमन्त्री हुन्, प्रधान जसले भए पनि जो जाँदाखेरि पनि राष्ट्रको हित प्रवर्धन गर्ने हो, त्यसको एजेन्डा बोकेर यहाँ आन्तरिक राजनीतिका भिन्नताहरूको प्रदर्शन गर्ने ती थलाहरू होइनन्।
तर कार्यकारी त प्रधानमन्त्री नै हुन्।
तिनीहरू राष्ट्रको वाणी, राष्ट्रको आवाज चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा त्यस्ता होइन क्षेत्रीय अन्तर्राष्ट्रिय मञ्चहरूमा राख्ने थलोहरू हुन्। यी हामीले चाहिँ हाम्रा आन्तरिक विवाद चाहिँ यहीँभित्रै राख्ने हो क्या, यहाँ त्यस्ता ठाउँमा त्यो सभ्य पनि हुँदैन होइन। एउटा त त्यो। अर्को कुरो कहाँनिर के हो भने अहिलेको हाम्रो खाँचो चाहिँ भनेको हाम्रो जुन स्ट्याटस छ नि होइन, डायलग पार्टनरबाट आफूलाई अपग्रेड गर्नु पर्यो। एउटा एजेन्डा, महत्त्वपूर्ण एजेन्डा प्रधानमन्त्रीको बेजिङ यो थेन्जिन भ्रमणमा होइन,
साङ्घाई
थ्यान्जिङमा, अहिले त थ्यान्जिङमा हुँदैछ, थ्यान्जिङमा जुन सार्कको के अरे यो एसियोको के अरे बैठक भइरहेछ, त्यसमा एउटा एजेन्डा के छ मलाई थाहा छैन, मलाई सूचना छैन, बट what म के अनुभव गर्न सक्छु भने हामीले हाम्रो स्ट्याटसलाई डायलग पार्टनरबाट कम्तीमा अपग्रेड गर्ने योजना चाहिँ यहाँ लिएर जानु राम्रो हुन्छ, एउटा अपर्च्युनिटी हो जस्तो लाग्छ।
हो, त्यो एउटा अपर्च्युनिटी हो,
दोस्रो कुरो कहाँनिर के हो भन्दाखेरि हामी अहिले सर्वाधिक लडाइँ लडिरहेको भनेको कुरो कहाँनिर के भने हामी आफ्नो आर्थिक विपन्नताबाट माथि उठ्न चाहिरहेछौँ र त्यसको निम्ति हाम्रो मौजुदा साधन स्रोतको सदुपयोग गर्ने आफ्नो कुरो होला, त्यसलाई मितव्ययी भएर प्रभावकारी ढङ्गले लगानी गर्ने, प्रयोग गर्ने आफ्नो ठाउँ। तर जतिसुकै तपाईँ प्रभावकारी, जतिसुकै स्वच्छ ट्रान्सपरेन्ट भएर लगानी गरे पनि तपाईँ हामीसँग भएको रिसोर्सले हाम्रा आकाङ्क्षालाई परिपूर्ति गर्ने, विकासलाई त्यो गति दिनको निम्ति हाम्रो रिसोर्स पर्याप्त छैन। त्यो रिसोर्स खोज्नको निम्ति पनि त्यो मञ्चका बाइलेटरल होला, मल्टिलेटरल, त्यही मञ्चबाटै पनि प्राप्त गर्न सकिने हैन लाभहरूलाई कसरी आफ्नो पक्षमा पार्ने। र अर्को कुरो त्यो त्यस्ता मिटिङहरूमा भनेको बाइलेटरल सम्पर्क सम्बन्धहरू पनि हुन्छन्, त्यस्तामा उनीहरूलाई कसरी अघि भनिहालेँ नि हामी अब कम्तीमा नि दुईवटा एजेन्डा हाम्रा निम्ति भेरी इम्पोर्टेन्ट, ती दुईवटा एजेन्डा भनेको के भने
आर्थिक उन्नतिको अवसरहरू खोज्ने र डायलग पार्टनरबाट माथि जाने।
आर्थिक उन्नति र तपाईँ सांस्कृतिक तपाईँको के भन्दाखेरि आदान प्रदान। सांस्कृतिक अब धेरै जस्तो मुलुकहरू त्यो सेन्ट्रल एसियाका धेरै जस्तो मुलुकहरू के छन् भन्दाखेरि बुद्धिस्ट मुलुकहरू छन् होइन। अब चीन आफै ठुलो छँदैछ होइन, कैयौँ अरू अब यहाँ संलग्न हुन आउने धेरै मुलुकहरू के छन् भन्दाखेरि अब आसियन नै भनौँ न, आसियन यहाँ बर्मादेखि लिएर परसम्म सबै बुद्धिस्ट सर्किटका मुलुकहरू छन् है।
अब त्यहाँको तालिका हेर्दा एउटा के देखिन्छ भने हाम्रो प्रधानमन्त्री पनि यो जापानमाथि जो चीनले विजय प्राप्त गरेको थियो त्यो उत्सवको परेडमा हाम्रा प्रधानमन्त्री पनि सहभागी हुने। अब जापान पनि त हाम्रो एउटा मित्र राष्ट्र हो, नेपालको विकासमा उसले थुप्रै सहयोगहरू गरेको छ। अब चीनको त्यो परेडमा हाम्रो प्रधानमन्त्री सहभागी हुनु भनेको जापान विरुद्ध चीनले विजय प्राप्त गरेको त्यो खुसीमा नेपाल पनि खुसी छ भन्ने सन्देश होइन? त्यस्तो गर्न मिल्छ?
होइन, जापान हाम्रो घनिष्ठ एउटा विकास साझेदार मुलुक हो, हामीसँग होइन असल सम्बन्ध छ आज। तर के हेर्ने कुरो कहाँनिर के भने यो आक्रामक जापान र शान्तिप्रिय जापान दुईटा अलग जापान हुन्। हामी शान्तिप्रिय जापान आजको जस्तो विश्व रङ्गमञ्चको साझा होइन सदस्यको त्यो जापान राम्रो जापान हो होइन, त्यसको निम्ति सम्मान। तर इतिहास हो होइन, इतिहासमा त्यो रत्नाकर र वाल्मीकि एउटै होइनन् क्या, मान्छे त एउटै हो, तर रत्नाकरलाई निन्दा नै गर्छन्, वाल्मीकिलाई सम्मान गर्ने हो क्या। तपाईँको त्यो के अरे अञ्जुली माली भन्ने छ नि, बौद्ध वाङ्मयमा अञ्जुली माली भन्ने पहिलो डाकु हो, पछिको महान भिक्षु हो क्या। महान भिक्षुको सम्मान गर्ने हो, अगाडिको डाकुको के भन्दाखेरि विरोध। हिजो दोस्रो विश्वयुद्ध ताका खास गरेर यो नाजिजम र फासिजम होइन, तपाईँको जर्मन र इटलीको होइन, त्यो इटलीको फासिजम र जर्मनीको नाजिजम होइन, अनि त्यस पछाडि यता जर्मनको यो सैनिक होइन सैन्यवाद, ती एउटै ढङ्गले दुनियाँलाई तबाही गरिरहेका थिए। त्यो तबाहीसँगको हाम्रो विमति मात्रै हो। त्यो विमति राख्नको निम्ति त्यो दोस्रो विश्वयुद्ध पछाडिको जुन आज हामी होइन एउटा जुन ढङ्गले दोस्रो विश्वयुद्ध पछाडि जसरी एउटा शान्तिको सास फेर्न पाइयो, सैन्यवाद र नाजीवाद फाँसीवादबाट मुक्त भइयो, त्यसको खुसियाली प्रकट गरेको मात्रै हो। त्यो खुसियाली प्रकट गरेर that is होइन, त्यसको त्यो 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 अर्थमा लिनु हुँदैन।
त्यो परेडमा सहभागी हुँदैमा जापानसँग सम्बन्ध बिग्रिने कुरा हुँदैन।
अब हिजोको त्यसो भनेको अर्थ हाम्रो केमा मात्र
हामी रत्नाकर विरुद्ध उभिएका हौँ, वाल्मीकि विरुद्ध होइन, त्यो बुझ्न पर्यो।
होइन, वाल्मीकि विरुद्ध होइन, होइन हामीले बुझ्ने त्यो हो। हामीले चाहिँ जापानी सैन्यवादसँगको हाम्रो विमति हो। दोस्रो विश्वयुद्धमा त्यसमाथिको विजय भएकोमा जापानिज सैन्यवादमाथि होइन, खास गरेर यो क्षेत्रमा होइन, यो क्षेत्रमा चाहिँ त्यसका प्रकोपबाट मुक्त भएकोमा त्यो खुसियालीमा हामी सोलिडारिटी सो गरेको होइन। त्यसै गरेर अन्यथा होइन।
अन्यथा होइन। अब अर्को तालिका के छ भने, जस्तो हाम्रा प्रधानमन्त्रीज्यू चीनमा गएर सी जिनपिङसँग उहाँको भेट हुन्छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेट हुन्छ, एउटै टेबलमा तीन देशका प्रमुखहरू बसेर आपसी समस्याहरूको समाधानको निम्ति त्यहाँ छलफल गर्छन् भन्ने हाम्रो एउटा अपेक्षा थियो। तर तालिका हेर्दाखेरि प्रधानमन्त्रीको भारतीय प्रधानमन्त्री मोदीसँगको भेट अहिलेसम्म निश्चित छैन। तर भेट निश्चित भएको रुसी राष्ट्रपति पुटिनसँग छ।
यसो
पुटिनसँग भेट निश्चित भइसक्यो, मोदीसँग अनिश्चित छ। यसको अर्थ के हुन सक्छ?
एउटा त के भनेदेखि पहिलो कुरो यो मञ्चको कार्यतालिका तयार गर्ने भनेको अब हामी त डायलग पार्टनर होइन, त्यो निर्णायक मञ्चमा हामी छैनौँ नै, डायलग पार्टनरमा निम्तालु त्यो डायलग पार्टनरको हैसियतमा छौँ। त्यसको कार्यतालिका तयार गर्ने भने त्यो मञ्चले हो होइन। फेरि त्यसमाथि के हुन्छ भने बायोलेटरल इस्युजमा टक गर्ने त्यस्तो प्रोग्राम नै होइन क्या यो, त्यो मल्टिलेटरल होइन, 20वटा मुलुकहरू होइन बसेर उनीहरूका हितहरूलाई प्रवर्धन होइन, साइडलाइनका कुरोकानी साइडलाइनलाई अवसरमा प्रयोग गर्ने हो।
यसो साइडलाइन्सको कुरा हुन्छ नि,
अब त्यसको निम्ति अब हाम्रा इच्छाले मात्रै हुँदैन, अर्को पक्ष पनि राजी हुनु पर्यो होइन। ती अब दुई देशबिचमा प्रयत्न भएका होलान्। मलाई आज गिभन नेपाल होइन, नेपाल भारत बिचको अहिलेको जुन हालत छ त्यसमा के भन्दाखेरि जरुरी हो होइन, त्यो भेट हुँदाखेरि राम्रो हो।
प्रयत्न भइरहेको छ तर निश्चित छैन।
इन्डियाले पनि त्यो लचकता देखाउने हो। अब हाम्रो तर्फबाट प्रयत्न भएकै होला जस्तो म त्यसमा कुनै कन्जुस्याइ भएको होला, अन्यथा भएको होला म ठान्न सक्दिनँ। तर
पुटिनसँगको भेट कस्तो महत्त्वपूर्ण हो अथवा त्यो हामीलाई घाटा हुन सक्छ?
राम्रो हो नि त आज संसारको होइन, संसारलाई एक किसिमको भनौँ न, अब हाम्रो त एउटा भनौँ न रुस भनेको ज्यादै पुरानो हाम्रो मित्र राष्ट्र हो होइन, हाम्रो कुटनैतिक सम्बन्ध भएको अहिलेदेखि होइन, ऊ जमानादेखि होइन कुटनैतिक सम्बन्ध भएको 5 सुपर पावरमध्ये होइन, भिटो पावर युएनको भिटो पावर भएका 5 मुलुकमध्येको एउटा मुलुक होइन, जसले हाम्रो आर्थिक साझेदारको रूपमा पनि बहुत राम्रो कन्ट्रिब्युसन गरेछ। अहिले होइन, ऊ बेला 1950s 60s बेलामा पनि त्यति ठुलो सहयोग गर्दै आएको मुलुक हो होइन। त्यसले गर्दाखेरि त्यो सम्बन्धलाई नेपाल रुस बिचको सम्बन्धलाई, पुरानो सम्बन्धलाई पुनर्ताजगी गर्ने यो अवसर पनि हो। त्यसै गरेर आज रुस भनेको 16,000 भन्दा बढी आर्थिक नाकाबन्दी लगाउँदाखेरि पनि दुनियाँको अगाडि ठाडो शिर बनाएर उठिरहेको छ, जिउँदो जाग्दो भएर देखिरहेछ। र फेरि अर्को कुरो कहाँनिर के भने हामी आफै बहुध्रुवीय विश्व व्यवस्थाका पक्षधर होइन, त्यो वैचारिक पक्षधर भएको नाताले पनि ऊ पनि हामी एउटै मचका एउटै भावधाराका मुलुक भएको हुनाले त्यो कोर्सलाई होइन, कोर्समा रहेको मुलुकसँग भेट्नु त राम्रो कुरो हो नि, त्यो त हामीलाई अवसर हो। अब खालि कुरोकानीहरू के हो भन्दाखेरि मैले अघि पनि भनिहालेँ, यो बहुध्रुवीयता भनेको टोपीको साटासाट मात्रै होइन, ताजको सेयर साटासाट मात्रै होइन, यसले त नयाँ विश्व
यो भारत चाहिँ किन अनिच्छुक हुन्छ होला? किनभने यसभन्दा अगाडि पनि हाम्रा प्रधानमन्त्रीज्यू पटक पटक भारत जान खोज्नुभयो, त्यो हुन सकेन।
होइन।
बाहिर अन्य देशहरूको भ्रमणको बेलामा पनि मोदीसँग साइडलाइन वार्ताको निम्ति नेपालले नै प्रयास गरेको हो, भारतको प्रयासमा भेट भएको होइन।
अब भारतको प्राथमिकतामा अब यो के उसको नदिने कुरोकानीहरू अब भारत पनि आफ्नै एजेन्डामा होला, त्यतिका 20वटा मुलुकहरू छन् होइन, त्यसमध्ये अब रुस चिनसँग जस्ता होइन अरू मुलुकहरू पनि आउँदैनन् त्यो होइन, यी 20वटा मुलुकहरूसँग डायलग गर्नु पर्ला, के गर्नु, सायद हामी त्यो प्राथमिकतामा नपरेर पनि हुनसक्छ।
अमेरिका लगायतका केही ठाउँमा भयो, उसले प्राथमिकता नदिने कारण उसको प्राथमिकतामा नेपाल छैन।
र अर्को कुरो कहाँनिर के पनि हुनसक्छ भने अहिलेको होइन वर्तमान अवस्थामा नेपाल भारतबीच खास गरेर यो सीमा विवादलाई लिएर, त्यो पनि कालापानी लिपुलेक र लिम्पियाधुराको मामिलामा चिनसँग भएका एग्रिमेन्टका विषयलाई लिएर नेपालको जुन विमति छ होइन, त्यो अब्जेक्सन छ, त्यो अब्जेक्सनमा के उत्तर दिने भन्ने कुरोकानीहरूले पनि सायद त्यसले पनि समस्या खडा गरेको होला। They might be what I see होइन, उनीहरू आफै विचार थिगार्ने पक्षमा छन् जस्तो लाग्छ। आज भारतमै तपाईँ भारतीय मिडियाहरूमै होइन तपाईँ यसो आँखीजालमा हेर्नुभएको छ भनेदेखि भारत आफै उद्वेलित छ।
नेपाल जस्तो सानो मुलुकलाई उसका जायज कन्सर्नलाई सम्मान नगरिकन यो एकोहोरो पेलानमा होइन सानो मुलुकलाई हेपेर जे काम गरिएको छ त्यो त डायलगमा आएर किन निप्टरा गर्नुपर्थ्यो, छलफलमा आएर आफैले कमिट गरेको आधारमा।
अब यो विषयमा सँगै कोअपरेसनको साइडलाइन वार्ता होस् अथवा अन्य कुनै अवसरहरूलाई उपयोग गर्ने भनेर नेपालको तयारी छ। प्रधानमन्त्रीले यो कुराको नेपालमा जानकारी पनि दिनुभएको छ, औपचारिक रूपमा हाम्रो टोली तयार पनि छ। तर त्यो अवसर सी जिनपिङसँग कुराकानी गर्ने, मोदीसँग कुराकानी गर्ने त्यो अवसर यो कोअपरेसन यो समिटमा चाहिँ जुट्छ होला?
मलाई के लाग्छ भन्दाखेरि अब एजेन्डाहरू भनेको तपाईँको राष्ट्रका एजेन्डाहरू भनेको होइन तपाईँको निर्क्योल गर्दाखेरि हाम्रा आफ्नै प्राथमिकताहरू पनि निर्क्योल गर्दा यही डिबेटको प्रश्न छ होइन। आर्थिक मैले भने नि इकोनोमिक डिप्लोमेसीका लाभहरू कसरी लिने भन्ने कुरोकानीहरू होला, तिनीहरूभित्रको प्राथमिकतामा कुन कुन पर्ने र हाम्रो रुचिबाट मात्र हुँदैन, अर्को पक्षको पनि त्यो एजेन्डामा रुचि कसरी होइन मिलान गर्ने भन्ने समस्या पनि आउँदो हो होइन। अब त्यसको डिटेल्समा नगए पनि कम
हामीले लिपुलेखको सन्दर्भ सी जिनपिङ र मोदीसँग गर्नु उपयुक्त हो कि होइन अहिलेको समयमा?
नो डाउट होइन, त्यो साइड लाइनमा उनीहरूसँग कुरोकानी भेट हुने आफ्नो कुरोकानी त्यो पक्ष पनि कोट्याउनुपर्छ होइन।
भेट हुने बित्तिकै भनिहाल्ने,
यही मात्र एकमात्र एजेन्डा बनाएर जानु हुँदैन होइन। अरू एजेन्डाहरूका साथमा हाम्रा मैले अघि भने नि हाम्रो इकोनोमिक डिप्लोमेसीका एजेन्डा होइन, त्यस्तो किन आफ्नो पोजिसन त होइन।
फेरि त्यो लिपुलेखको कुरो राख्दा सम्बन्ध बिग्रिने हो कि?
अहिले भनौँ न तपाईँ हामी जुन मल्टिपोलारिटीको कुरोकानी गर्दैछौँ त्यसको सर्वाधिक प्राथमिकतामा रहेको भ्यालुज भनेर भन्नुहोस् होइन, त्यसको के भने गाइडिङ प्रिन्सिपल भनेर भनौँ, त्यो भनेको के भने साना ठुला सबै मुलुकको सार्वभौमिकताको सम्मान गर्ने, क्षेत्रीय अखण्डताको, भौगोलिक अखण्डताको सम्मान गर्ने।
हामीले हाम्रो कुरा स्पष्टता प्रमाणसहित राख्यौँ भने भारत र चीन उनीहरूले आफूले गरेको सहमतिबाट पछाडि हट्लान्
त्यसले गर्दाखेरि why not, they have to. आज जङ्गली राज होइन त, विश्व व्यवस्था पनि, विश्व व्यवस्थामा पनि के हुन्छ भने न्यायको होइन तथ्यको प्रमाणको सम्मान गर्ने त त्यो जङ्गली राजमा मात्रै हो।
र त्यसको जजमेन्ट कसले गरिदिने?
तथ्य प्रमाण तपाईँ बाहुबलले मात्रै मिल्छ
जङ्गली राज त उनीहरूले देखाए त। अब लिपुलेखको मामिलामा हामीलाई जानकारी नै नदिकन सहमति गर्यो भने त्यो त जङ्गली राजै भयो।
होइन। यसो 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 एउटा के भने त्यो बलमिचाइ खास गरेर इन्डियाबाट बढी बलमिचाइ भएको छ। 1996मा नै होइन मनमोहन सिंहकै पालामा बाइलेटरल मेकानिजममा बसेर छलफल गरेर यसको टुङ्गो गर्ने भन्ने त्यो मेकानिजमलाई इन्डियनहरूले कहिले एक्टिभेट गर्नै चाहेनन्। उनीहरू एकतर्फी बलमिचाइ गरेर 2020मा चाहिँ उनीहरूले के भनेदेखि त्यो क्षेत्रलाई आफ्नो भूभागमा पारे। जबकि हामीसँग होइन 1816को सुगौली सन्धिले डिमार्केसन गरेको जुन लाइन छ त्यो लाइनभित्र हामीले त खालि आफ्नो होइन त्यो त्यो कमिटमेन्टलाई
तर नेपालको चासोप्रति चीन पनि संवेदनशील देखिएन।
अब हामीले अब चीन जुन हदसम्म होइन चीन पनि यस मामिलामा चुकेको लाग्छ मलाई। हामीले होइन डिप्लोमेटिक नोटहरू पठाएका छौँ, सूचना छ, तर यो हदसम्म एउटा पक्षको दाबी हुँदाहुँदै होइन त्यस्तो बिचमा झट्टै त्यो विषयमा निर्णय लिइहाल्नु हुँदैन थियो।
हो,
यद्यपि पछिल्लो पटक चाइनिजहरूले यो तेस्रो पक्षसँग चाहिँ लक्षित छैन भन्ने अलि अलि सफ्ट कर्नर र भारतीय अहिले विदेश मन्त्री अहिले भारतीय विदेश मन्त्रीकै पनि पछिल्ला ऊहरूमा केही हच्किएको जस्तो होइन उनीहरू डायलग गर्न तयार भएको जस्तो सङ्केतहरू मिलेका छन् पछिल्ला घटनाक्रमहरू।
भारत र नेपालले यो मामिलामा सुल्झाउँछन् भने हामी सम्मान गर्छौँ। अब चीनबाट फर्किसकेपछि हाम्रा प्रधानमन्त्री भारत जाने कुरा छ, मिति ठ्याक्कै तय भएको छैन, तर बोधिगया भन्ने स्थान चाहिँ लगभग तय छ। अब यो बोधिगया भन्ने शब्द यो ठाउँले मान्छेहरूलाई अलिकति झस्काएको छ। बोधिगया भनेको त बुद्धले ज्ञान प्राप्त गरेको ठाउँ हो। अब बुद्ध भनेको नेपालमा जन्मेका हुन्, हामी Buddha was born in Nepal भनेर संसारभरि यसको प्रचार गरिएका छौँ र कतिपय ठाउँमा नरेन्द्र मोदीले आफैले पनि बुद्ध भारतमा जन्मेका हुन् भनेर प्रचार गरेको हेर्न सुन्नमा पाइन्छ। अब यो बोधिगयाको सेलेक्सन यो स्ट्राटेजिक रूपमा के हुन सक्छ?
एउटा के भनेदेखि बोधिगया बुद्धले बुद्धत्व प्राप्त गरेको ठाउँ होइन, त्यो त्यहाँ प्रवचन गरेको, आफूले ज्ञान प्राप्त गरेको कुरोकानीहरूलाई त्यहाँ बाँडेको ठाउँ हो क्या। त्यो ठाउँ चाहिँ पाँचवटा भिक्षुहरूलाई होइन।
मलाई के लाग्छ भनेदेखि त्यसको सङ्केत चाहिँ के भने बुद्धसँग रिलेटेड गरेर कुराकानीहरू सायद डिप्लोमेसीमा के साङ्केतिक अर्थ दिन खोजिएको होला भनेदेखि हामी हाम्रा छिमेकीहरूसँग, साना ठुला सबै मुलुकहरूसँग शान्तिपूर्ण सहअस्तित्वको सम्बन्ध बनाउन चाहन्छौँ। हिजोको जस्तो या अलिक अगाडिको जस्तो बलमिचाइका सम्बन्ध होइन, समानताको हैसियतमा हामी डिल गर्न चाहन्छौँ, शान्तिपूर्ण सम्बन्ध बनाउन चाहन्छौँ भन्ने त्यो साङ्केतिक अर्थ होला एक। दोस्रो के भने अब हामी हिजो जस्तो छैनौँ, हामी अलिअलि हिजोको भन्दा त्यो कोलोनियल ह्याङओभर भन्दा औपनिवेशिक त्यो ह्याङओभरलाई हामी छोडेर अब चाहिँ हामी साँच्चै नै यो क्षेत्रको हामी एउटा लजिकल होइन डिलिङ गर्ने आफ्ना छिमेकीहरूसँग तर्कपूर्ण हार्दिक असल छिमेकीको सम्बन्ध बनाउन चाहन्छौँ। त्यसको केन्द्रमा चाहिँ शान्तिपूर्ण सहअस्तित्व, त्यो सन्देश दिन पनि हुनसक्छ। I don't know what exactly यार
निकै पोजिटिभ इन्टरप्रिटेसन गर्नुभयो होइन, एकदम सकारात्मक रूपमा हेर्नुभयो। तर अब भारतको जो एउटा विस्तारवादी सोच र हाम्रो लिपुलेख लगायत सीमाका कुराहरू, नेपालको संस्कृतिमाथि उसको अतिक्रमणको प्रयास यो त विगतदेखि नै देखिँदै आएको छ।
होइन, म किन भारतमा दुईटा प्रवृत्ति छन् क्या।
अब बुद्धमाथिको आक्रमण, अब एउटा बुद्धलाई पनि आफ्नै बनाउने एउटा कब्जा भनौँ न, त्यो हो कि अब राम सीताको कुरो पनि आइरहन्छ।
यसो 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 भारतको बारेमा कुराकानी गरिराख्दाखेरि हामी नेपालीहरूले नबिर्सनु पर्ने तथ्य के हो भने भारतमा दुईटा भारत छन्, दुईटा भारत, एउटा आदर्श भारत छ, अर्को बाबु साहेब भारत छ। खास गरेर बाबु साहेब भारत चाहिँ डिप स्टेटमा, भारतको डिप स्टेटमा गहिरो गरिकन होइन जमेर बसेको छ, त्यसका प्रभावहरू छन्। तर भारत आफै आजै तपाईँ इन्डिया मिडियामा हेर्नुहुन्छ भने त्यो आदर्श भारत आफ्ना छिमेकीहरूसँग, आफ्ना मित्रहरूसँग कति हमदर्दीपूर्ण व्यवहार गर्न चाहन्छ भन्ने त्यो सङ्केत देखिन्छ, त्यो छताछुल्ल छ क्या, त्यो देखिन्छ त्यो। त्यसले गर्दाखेरि हामीले के हो भनेदेखि भारतसँग डिल गरिराख्दाखेरि भारतको बारेमा जब कुराकानी गर्छौँ एउटै बास्केटमा हालेर गोद्ने कामहरू गर्नुहुन्न होइन। हामीले त्यो पक्षलाई, सकारात्मक भारतलाई, त्यो आदर्श भारतलाई जो होइन छिमेकी भनेको त छिमेकी तपाईँ अलग अलग दानापानी गरेका छौँ भन्दैमा झगडै गर्नुपर्छ भन्ने त होइन नि त। हाम्रा विवादलाई फेरि डिफरेन्स छन्, डिफरेन्स भनेको त्यसलाई के भनेदेखि कन्फ्लिक्टको रूपमा बुझ्नु पनि हुँदैन क्या होइन।
डिफरेन्स भन्ने कुरा त संसार रहन्जेल यो अस्तित्व रहिरहन्छ।
त्यो
अब यहाँ एउटा चासोको कुरा के छ भने भारत र चीनको निकटता अहिले अस्वाभाविक रूपमा बढ्यो। अब यसको पछाडि अमेरिका हिँडेको छ, उसको ट्यारिफ पोलिसी जे छ त्यसकारण भारत र चीन निकट भयो भनेर हामीले बाहिर सतही रूपमा हेर्दा देखिन्छ। अब यो निकटता कति दिगो होला?
एउटा के भने अहिले वैश्विक राजनीतिमा आइरहेका हलचलहरूमा मूल पक्ष त मैले अघि नै भनिहालेँ, हामी एकल ध्रुवीय विश्व व्यवस्थाबाट पिण्ड छुटाउँदै बहुध्रुवीय विश्व व्यवस्थामा प्रवेश गर्दैछौँ। दोस्रो, क्षेत्रीय रूपमा आएको एउटा तात्विक ठुलो परिवर्तन भनेको चीन भारत आजको सम्बन्ध हो। 1962 पछाडि चीन भारत सम्बन्धको जुन स्वरूप थियो त्यो कटुतापूर्ण जुन सम्बन्ध थियो त्यो सम्बन्ध चाहिँ अहिले मेलमिलापमा सम्बन्ध होइन सौहार्द बनाउने ऱ्याप्रोचमेन्टमा यो चाहिँ के भन्दाखेरि प्रवेश गरेको छ, त्यो सम्बन्ध निर्माण गरेको छ। यो अहिलेको यो हामी बाँचिरहेको युगको दूरगामी महत्त्व राख्ने खालका परिवर्तन हुन्। यी परिवर्तनहरूलाई खास गरेर मैले अघि एउटा कुरो यहाँसँग राखेँ, विश्व एउटा परिवर्तनको दिशामा मोडमा त लागेको छ तर थिग्रिसकेको छैन। सर्टेन भ्याल्यु सिस्टमहरूलाई अझै डिफाइन गर्न र त्यसमा स्टिक हुन भने जरुरी छ। यो हिजोको जस्तो हिजोको विश्व व्यवस्था भनेको अङ्ग्रेजीमा जिरो सम गेम भन्छन् क्या, एउटालाई दबाउने अर्को माथि उठ्ने होइन। भइदियो हिजोको त्यो भनौँ न बाइपोलर या यो इभन युनिपोलर वर्ल्डकै विश्व व्यवस्थाले के गर्यो भने खास गरेर हामी जस्ता यो ग्लोबल साउथका होइन वैश्विक दक्षिणका मुलुकहरू चाहिँ विकासको त्यो विश्व भनौँ न जिडिपीको सेयरिङमा हामी चाहिँ के भनेदेखि एकदम तल निम्छरो भएर रह्यौँ, दबेको दबेकै रह्यौँ। बाँकी त्यो ग्लोबल डेभलपमेन्टको पाइ चाहिँ कसले मात्रै हँसिदियो भन्दाखेरि होइन कलेक्टिभ वेस्टले, खास गरेर युरोप अमेरिकाले बढी होइन, विकसित मुलुकहरूले बढी के भनेदेखि गर्न पाए होइन। त्यसले गर्दा
यो भारत र चीनबीच घनिष्ठता बढ्नु, निकटता बढ्नु हाम्रो लागि त फाइदै हो नि।
फाइदा हो हाम्रो होइन, नो डाउट। उनीहरू अब यहाँ एउटा थेसिस छ, अहिले नै पनि एउटा के आएछ, मिल्दाखेरि पनि समस्या हुँदो रहेछ, नमिल्दा नि हात्ती मिले पनि नमिले पनि समस्या। त घटनाहरू होला नि, इभेन्ट्सहरू हुन सक्छन्, त्यसका पनि तपाईँ दीर्घकालीन र अल्पकालीन, अहिले तत्काल त्यस्तो देखिएको होला, तर दीर्घकालीन यदि स्ट्राटेजिक पर्सपेक्टिभमा हेर्नुहुन्छ भन्दाखेरि भारत र चीन झगडा गरेको भन्दा मेलमिलाप भएको कुरो चाहिँ हाम्रो निम्ति स्ट्राटेजिकल्ली राम्रो कुरो हो।
कतिपयले के भन्छन् भने भारत र चीनले नेपाललाई जबरजस्ती धकेलेर अमेरिकाको काखमा पुर्याए।
एउटा के भने नेपाल अमेरिकाको काखमा हामीलाई होइन, हामी भनौँ न वैश्विक व्यवस्थाको त्यो प्रणालीभित्र हामी हाम्रो होइन अभिरुचि छ, हामी त्यो पक्षधर हौँ भन्दा भन्दै पनि यसको अर्थ के होइन भने यो मल्टिपोलर वर्ल्ड भनेको जुन छ नि, अर्को नायक खोज्ने होइन क्या, भएका नायकहरू सबैसितको सुमधुर अलग अलग होइन, उनीहरूका आफ्ना ठाउँमा उनीहरूको यथोचित सम्मान गर्दै सहअस्तित्वमा जाने संरचना हो क्या विश्व व्यवस्था चाहिँ। एउटा यसो भन्नुको अर्थ अहिले होइन यो मल्टिपोलर वर्ल्ड भन्नुको साथै हामी चिनको पक्षधरमा हुनुपर्छ, भारतको पक्षधरमा, रुसी पक्षधरमा हुनुपर्छ मात्रै भनेको हो र होइन। हामी अरूसँग पनि त्यही ढङ्गको होइन त्यो सभरेन्टीको
त्यो सन्तुलित परराष्ट्र नीति त हामीले क्षमतै राख्दैनौँ नि, त्यो त हाम्रो केवल सिद्धान्तमा मात्रै देखिने हो।
होइन यसो होइन, त्यो विस्तार अहिले हामीले सन्तुलित के के चुकेका छौँ, तर
उनीहरूका स्वार्थहरू, उनीहरूका रणनीतिहरूको उपयोग प्रयोग सम्पूर्ण स्थापित गर्ने काम त नेपालमा भइरहेछ।
तपाईँले आफ्नो क्यापेबिलिटी, तपाईँले आफ्नो क्यापेबिलिटी बलियो बनाउनु पर्यो र तिग्रा कमाउनु भएन आफ्ना अडानमा, आफ्ना विश्वासमा।
हामीलाई त एमसिसी पनि चाहिन्छ, हामीलाई त बीआरआई पनि चाहिन्छ, दक्षिणको इन्ट्रेस्टहरू पनि पुरा गरिदिनु पर्ने हुन्छ।
सहयोग हामीलाई सहयोगको सबैको लिने हो, तर त्यो सहयोग लिँदाखेरि त्यो पोलिटिकल हुक होइन, त्यो पोलिटिकल कन्डिसनालिटी हाम्रो वैदेशिक सम्बन्धका मूल्यहरूमा आघात पर्ने गरिकन हामीले लिनु हुँदैन। तर यदि त्यो त्यस्ता कन्डिसनालिटी छैनन् भने ती सहयोग लिनको निम्ति तिग्रा कमाउनु पनि हुँदैन। हाम्रो तटस्थताको, हाम्रो असंलग्नताको आधार।
तर ती सहयोगहरू केवल नेपालको लागि मात्र होइन, एकअर्काका विरुद्ध प्रयोग हुने।
अब कहिलेकाहीँ
जस्तो अब हामीले एमसिसीलाई त चीन विरोधी भनेर त यहाँ बुझिन्छ, स्वयं यो कुरा चीनले पनि स्पष्ट गरेको छ।
त्यो चाहिँ ती कन्या तपाईँ छान्न होइन, जहाँ जुन हदसम्म होइन ती कन्डिसनालिटीहरूले एकअर्काको विरुद्धमा परिलक्षित हुन्छन्, त्यस्ताबाट पिण्ड छुटाउन हामीले त्यसमा संलग्न रहन हामी, तर किन जसमा एट्याचमेन्ट छैन, कहिलेकाहीँ त्यस्ता एट्याचमेन्ट त्यस्ता कन्डिसनहरू एट्याचमेन्ट रहँदाखेरि पनि एमसिसीकै बारेमा हामीले संसदबाटै कन्डिसनहरू तयार गरेर हामीले किन स्वीकार गरेको होइन र एज it is फर्ममा, हिजोकै फर्ममा त हामीले होइन नि त होइन। त्यसले गर्दाखेरि के भने कहिलेकाहीँ के हुन्छ भने राष्ट्रहरूका सम्बन्धमा पनि मैले अघि एउटा शब्द प्रयोग गरेँ नि, त्यो ग्रेटर होइन, त्यो राज्यभित्र पनि सानो एउटा भित्र लुकेको राज्य हुन्छ, त्यसका भेस्टेड इन्ट्रेस्ट पनि आउँछन् क्या, हो त्यसमा गार्ड गर भेस्टेड इन्ट्रेस्टमा। बाँकी अरू कुरो पनि हामी अमेरिका पनि होइन आजको दुनियाँको सुपर पावर हो होइन, अहिले नै पनि यो मल्टिपोलर वर्ल्डमै जाइहाल्दा नि अमेरिका चाहिँ अब तल धुलो पिठो हुने त होइन नि त, अहिले पनि सोल सुपर पावर त्यो होइन, त्यो ठुलो सुपर पावर नै हो भएकाहरूमध्ये होइन। त्यसै गरेर जापान होला, तपाईँको के भन्दाखेरि युरोप छ होइन, रुस छ, चिन छ, सबैसित राख्नुपर्छ यसलाई।
यो सम्बन्ध सबैसँग राखौँ, तर उनीहरूका भेस्टेड इन्ट्रेस्टहरू यदि यहाँ प्रयोग गर्नको निम्ति हामी यो थलो उनीहरूले बनाइरहेका छन्, प्रयोग भइरहेका छौँ भने त्यसमा चाहिँ सजग हुनु।
यहाँ ऊ हिजोको जस्तो के गर्नु भयो भने युक्रेन रुस युद्धमा हामी चीन भारत जस्ता हाम्रा छिमेकीहरू तटस्थ रहँदाखेरि हामी होइन पश्चिमाहरूलाई खुसी पार्न एकल ध्रुवीय विश्व व्यवस्थाको पक्षधर जस्तो भएर त्यसलाई खुसी पार्ने खालका कामहरू गर्नुहुन्न। We should be very cautious, serious र रेस्पोन्सिबल हामीले डिल गर्नुपर्छ।
हस्, धेरै धेरै
Thank you, thank you.
दर्शकवृन्द, प्राईम संवादमा हामीसँग परराष्ट्रविद एवं चीनका लागि नेपालका पूर्व राजदूत टंक कार्की हामीसँग हुनुहुन्थ्यो र हामीले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण लगायत विभिन्न विषयमा उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा प्राईम संवाद आजको निम्ति यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।